हरितालिका तीजको शुभकामना दिन चाहन्छु। तपाईहरूले सोचेका कुराहरू, हामीले सोचेका कुराहरू आज रमाइलो गर्नका लागि महिलाहरूको महान पर्व हरितालिका तीज सायद सबै दिदीबहिनी दाजुभाइहरूलाई थाहै छ। मनमा दुःख पीडा जे भए पनि हामी तयार भएर एउटा पर्वका रूपमा हामी दिदीबहिनी खुसीका साथ सबै दुःख बिर्सिएर नाच्न गाउन रमाइलो गर्नलाई निस्किने दिन घरबाट। आज रमाइलो गरौँ, दर खाउँ, घुमौँ, विभिन्न खालका कुराहरू भएका कारणले हामी आज सायद तयार भएर बिहानैदेखि यो पर्व मनाउनुपर्छ भनेर हामी निस्किएका छौँ। आज हेरेँ मैले अहिले हालमा खुसी लाग्यो। धेरै तडक बडक तीजहरू हुन्थ्यो योभन्दा 4-5 वर्ष अगाडि, तर अहिले परिवर्तन भइरहेको छ। एकदम सिम्पल, कमभन्दा कम गहना, अनि सबैले मिलेर ल हामी नाचगानमा मात्र रमाउनुपर्छ भन्ने परिवर्तन पनि भएको हामीले पायौँ। होइन, गहनै लाउनु हुँदैन, गहनाको विरोधी चाहिँ हामी होइनौँ, त्यो पनि हाम्रो सम्पत्ति हो। तर हामीले ऋण गरेर गहना लगाउने, हाम्रो श्रीमानको लागि हामी व्रत बस्ने, तर श्रीमानलाई धेरै टर्चर गरेर महँगो साडी, महँगो गहना अनि उहाँहरूको प्रेसर बढाएर हामी उहाँहरूको व्रत बसेको पनि त अर्थ रहँदैन। तर कतिपय दिदीबहिनीले त्यो पनि गरेको पाइएको छ। मलाई यति गहना चाहिन्छ, जहाँबाट ल्याए ल्याउनुहोस्, ऋण गरेर ल्याउनुहोस्। कतिले त ब्याङ्कहरूको लोनहरू लिएर पनि गहना किनेको हामीले पाएका छौँ। केही पर्सेन्ट दिदीबहिनीको कुरा मात्रै गर्दैछु, त्यो हामीले गर्नुहुन्न। हो, हामीसँग पैसा छ, हाम्रो किन्न सक्ने क्षमता छ भनेपछि जसरी हामी जग्गा जमिन किन्छौँ, सुन पनि त्यही सरह नै हो, नराम्रो चिज चाहिँ होइन। हामीसँग पैसा छ भने हामीले सुन किनेर राख्दा त्यो भोलि भविष्यका लागि हाम्रो सम्पत्ति हो, राख्दा पनि हुन्छ। तर एकदमै तडकबडक गरेर, ऋण गरेर, आफू सिद्धिएर, आफ्नो श्रीमानलाई सिद्धाएर, आफ्नो परिवारलाई सिद्धाएर अनि लगाएको गहनाको अर्थ के? विभिन्न किसिमका घर परिवारलाई यातना दिएर रमाएको फाइदा के? आज हामी छौँ, हाम्रो परिवार छ, हाम्रो परिवार छ, त्यसकारण हामी छौँ भन्ने कुरा हामीले मनन गरेर हामी यो पर्व मनाउनुपर्छ। किनकि धेरै पर्वहरू छन्, तर महिलाका लागि एकदमै महान पर्व स्पेसल भएका कारणले हामी महिला दिदीबहिनीको विभिन्न ठाउँमा यो पर्वमा नाम जोडेको पनि हामीले पाएका छौँ। कसैले महिलाहरूलाई ड्रिङ्क गरेर हल्लिएको देखाइरहेको अवस्था छ, कसैले झगडा गरेको, कसैले गहना चाहियो मलाई, अरू केही पनि चाहिन्न भनेको, एउटा विकृतिको रूपमा हामी महिलाहरूलाई बदनाम गर्न खोजेको पनि हामीले पायौँ। मलाई लाग्छ कसैले कसैलाई छेकेको छैन। को दिदीबहिनीलाई अहिलेसम्म हामीले खुट्टा हल्लाएर हिँडेको देखेका छौँ? त्यस्ता त्यस्ता गलत प्रचारहरू पनि गर्ने। मलाई लाग्छ आफ्नो अनुशासनमा रहेर खानुभयो होला, आफ्नो अनुशासनमा रहेर दर खानुभएको छ। तर एकदमै मिडियामा अनि खुट्टाहरू हल्लाएर टेक्न नसकेको, दर खाएर बेइज्जत गर्यो भनेर भनेको, त्यस्ता त्यस्ता खालका विकृति गरेका एडहरू बनाएर हाल्नु भएको छ। यो राम्रो चाहिँ होइन, यो सन्देश राम्रो होइन। हात खुट्टा हल्लिएको त कहिले कसले गरिरहेको छ? होटलबाट बाहिर निस्किँदा कसका खुट्टा लागिरहेका छन्, उहाँहरूको चाहिँ नहुने। एउटै महिलाहरूको चाडपर्व हरितालिका तीज चाहिँ अनि महिलालाई विभिन्न खालका एक्टिङहरू गरेर अनि बदनाम गर्ने कार्य जसले गर्नुभएको छ, यो राम्रो होइन, यो गर्नु पनि हुँदैन। आज मैले यो किन भनिरहेको छु भने मैले हिजो मात्रै एउटा फेसबुकमा हेरेको थिएँ, महिला पुरै होटलबाट खुट्टा लडबडाएर निकालेको एक्टिङ गरेको भेटिरहेको थियौँ हामीले। त्यो एक्टिङ गर्ने महिला पनि राम्रो होइन। हामी महिलाका बारेमा यो एक्टिङ गर्दैनौँ पनि त भन्न सक्न पर्ला नि। आज हाम्रो हरितालिका तीज हो, हाम्रो महान पर्व हो। हामीले सम्पूर्ण दुःख सुख बिर्सिएर हामी एउटा यो चाडपर्वलाई मनदेखि मानेर हामी बाहिर हिँड्छौँ, चाहे त्यो रातिको 12 बजेसम्म होस्, 2 बजेसम्म होस्, आफ्नो नाता पर्ने व्यक्तिहरूको घरमा माइती, मावली, पोइली, साथीभाइका घरमा गएर सामान्य खानपिन गरेर नाचेर रमाएर आफ्नो मनका पीडाहरू सबै बिर्सिएर हामीले मनाउने एउटै पर्वलाई पनि एउटा विकृतिको रूपमा लिँदै गर्दा हामीलाई दुःख लाग्छ। आज महिलाहरू के कुरामा क्षमता छैन? 60% महिलाहरूको मत छ। चाहे भने महिलाहरू मात्रै निर्वाचन जित्न सक्छन्, चाहे भने महिलाहरू मात्रै नेतृत्वमा हुन सक्छन्, तर पनि महिला दिदीबहिनीले हामीले महिला मात्रै भएर स्वार्थी भएर हिँड्न हुँदैन। समाज मिलाउनका लागि पुरुष दाजुभाइ सबैको महत्त्वपूर्ण भूमिका हुन्छ भनेर निर्वाचनमा हामी जसले भाग लिँदा पनि हामीले विजय गरेर अगाडि पठाएको अवस्था पनि छ। तर विभिन्न खालका विकृति हामी महिला दिदीबहिनीलाई मात्रै गरेको देख्दा कति बेला दुःख पनि लाग्छ। आज यहाँ आउनु भएको छ सबै दिदीबहिनीहरू, तर खुसीको कुरा के छ भने अहिले निर्धन ब्याङ्कको पनि कुरा उठाउनु भयो। हामीले सुदूरपश्चिममा उत्कृष्ट शाखा भएर काम गरेका छौँ भन्नुभएको छ। मलाई खुसी लाग्यो। उत्कृष्ट शाखा लम्कीचुवा नगरपालिकाको पर्दै गर्दा हाम्रो गौरवको कुरा हो, किनकि कतिपय ठाउँमा सहकारीलाई, ब्याङ्कहरूलाई, माइक्रो फाइनान्सहरूलाई, लघुवित्तहरूलाई हेर्ने दृष्टिकोण फरक भइसकेको छ। केही नेताहरू जीवन्त काम गर्नु हुँदैन अनि महिलाहरूलाई लोन लिन पठाउने, उहाँहरूका नाममा पैसा चलाउने अनि भन्ने बेला लास्टमा तिर्न पर्दैन, के ब्याज रे, के ब्याज रे, के ब्याज रे। यस्ता यस्ता यी गलत कुराहरूलाई हामीले सुन्न पनि हुँदैन, किनकि हामीले ऋण लिइसकेपछि हाम्रो लडाइँ भनेको कहाँ हुनुपर्छ भने बरु ब्याजको रेट कम गरिदिनुहोस्, बढी ब्याज भयो वृद्धि, यसलाई चाहिँ कम न्यूनतममा झार्नुहोस् भनेर एउटा आग्रह गर्ने एउटा कुरा हो। कुनै पनि ब्याङ्कले घरमा गएर लोन लिनुहोस् त पक्कै भन्दैन। हामीले नै हामीलाई आवश्यकता परेको बेला माग फारम भरेर विषयवस्तु जुन विषयवस्तुमा लगेका छौँ त्यही विषयवस्तुमा तपाईँहरू खर्च गर्नुहोस् भनेर ब्याङ्कले निर्देशन गरेर लोन दिएको हामीले पाएका छौँ। तर केही व्यक्तिहरूले यो गलत प्रवृत्तिमा लगेर ब्याङ्कहरू भनेका भ्रष्ट हुन्, ब्याङ्कहरूले कामै गर्दैन, यस्ता यस्ता कुराहरू आएका छन्। तर हामीले बुझ्नुपर्छ, म पनि हिजोका दिनमा तपाईँहरू जस्तै निर्धनमा अहिले समूहमा बस्नुभएको छ। हामी किसान माइक्रो फाइनान्समा समूहमा बस्यौँ, क्रिएटिभ माइक्रो फाइनान्समा हामी समूहमा बस्यौँ, किसान सहकारी संस्थामा हामी समूहमा बस्यौँ। त्यहाँबाट हामीसँग धितो नहुँदै गर्दा केही रकम लिएर हामीले काम गऱ्यौँ, व्यापार बिजनेस गऱ्यौँ, कृषिमा गऱ्यौँ, केही न केही काम गरेर अहिले हामी यहाँसम्म आइपुग्यौँ। काम गरेर कोही पनि सानो हुँदैन। मलाई त लाग्छ हामी महिलाहरू त झन् यति शक्तिवान बलवान छौँ। हामी एक खालले हरेक कुरा सङ्घ संस्था सम्हाल्न सक्छौँ, राजनीतिक क्षेत्रमा हामी अगाडि आउन सक्छौँ, घर परिवारमा माइती मिलाउन सक्छौँ, मावली मिलाउन सक्छौँ, पोइली मिलाउन सक्छौँ, समाज मिलाउन सक्छौँ, साथीभाइ सङ्गिनीहरू मिलाउन सक्छौँ। हामी एक खालले, किनकि सबै प्रतिभा हामी महिलाहरूमा छ, हामीले कमजोर नै ठान्नु हुँदैन। मैले यो कुरा किन जोडेँ भने तपाईँहरूले ऋण लिनुहुन्छ जब, तब के गर्नुहोला भने आफ्नो सेल्फ डिसिसन गर्नुहोला। म के हो, मैले ऋण किन ल्याएँ, श्रीमानसँग डराउनु पर्ने, दाजुभाइसँग डराउनु पर्ने, आमा बुवासँग डराउनु पर्ने आवश्यकतै छैन। हामीले जुन चिजका लागि ऋण ल्याउँछौँ त्यही चिजमा लगानी गरेर हामी आफ्नो भविष्य बनाउन सक्छौँ। मलाई एकजना दिदीले भन्नुभएको थियो, म कमाउन नसक्ने भन्दा पहिला भन्नुभयो, नगरपालिका लम्कीचुवा नगरपालिकाबाट हामीले उहाँलाई टपरी बनाउने मेसिन हस्तान्तरण गरेका थियौँ। उहाँले भन्नुभयो, म पहिला पैसा कमाउँथेन, मेरो केही पनि व्यापारहरू थिएनन्, कृषि अथवा केहीमा पनि। म खालि घरमा बसेर खाना पकाउने, छोराछोरी स्याहार्ने काम गर्थेँ। तर मलाई र मेरो बच्चाहरूलाई मासु खान मन लाग्यो भने श्रीमानलाई, दाजुभाइलाई फोन गर्दै गर्दा उहाँहरूको अनुकूलता र उहाँहरूको फुर्सद भएको बेला मासु आउँथ्यो भनेर भन्नुभयो। तर आज म कमाउने भइसकेपछि मेरो श्रीमानलाई, मेरो दाजुभाइलाई मासु ल्याएर आउनुहोस् भनेर कुर्ने परिस्थिति छैन। म मासु किन्न आफै गएर खान मन लागेको बेला मासु किनेर खान्छु र मेरो बालबच्चालाई खिलाउँछु भनेर भन्नुभयो। हामीले हामीलाई चिनाउनु पर्छ। आज 200 रुपियाँ खाजा खाँदै गर्दा हात थाप्ने परिस्थिति हामी महिलाले बनाउनु हुँदैन। कसैले पनि राजनीति गर्ने महिलालाई पनि तपाईँ चुनाव लड्नुहोस्, म पैसा दिन्छु भन्दैन।
कोही महिलालाई घरमा तिमी खाजा खाऊ भनेर धेरै पैसा छोडेर जाँदैन। त्यसकारण हामीले के गर्नुपर्छ भने हामी सायद ब्याङ्कमा जोडेर हुन्छ कि नगरपालिकामा जोडेर हुन्छ कि केही सामाजिक कार्यमा जोडिएर हुन्छ कि आफू कसरी बन्ने, आफू आफ्नो खुट्टामा कसरी उम्मिने र हामीले आफ्नो जीविका कसरी चलाउने, आफूले खाने कुराको खर्च हामीले र लगाउने कुराको खर्च स्वयं आफूले कसरी बेर्ने भन्ने कुरामा बढी ध्यान दिनुपर्छ जस्तो लाग्छ। हामीले कुरा गर्दै बस्दै गर्नुभन्दा पनि केही सिपमूलक कार्यक्रमहरूमा हात हालेर हामी अगाडि बढ्नुपर्छ। काम गरेर हामी सानो हुन्छौँ कि, भाँडा धोएर सानो हुन्छौँ कि, अथवा म जागिर गर्छु मेरो बुढोले काम गर्नुपर्छ सोच्छौँ कि, त्यो पनि सोच्नु हुँदैन। हामी महिलाहरू अलिक फराकिलो मन भएर सोच्नुपर्छ। आज म मेयर छु, महिला मेयर, अहिले पनि म राति घरमा गएर काम गर्छु, अहिले पनि पाहुनाहरू आउनुहुन्छ, भाँडा धुन्छु, खाना खिलाउँछु। म सानो हुँदैन। मैले भाँडा धुँदै गर्दा, खाना पकाउँदै गर्दा, अतिथि संस्कार गर्दै गर्दा झन् के हुन्छ भने ओहो लगनशील हुनुहुँदो रहेछ, भोलि झन् माया ममता मैले पाउँछु। त्यो माया ममता नै हाम्रो आशीर्वाद हुन्छ। हामी काम गरेर सानो चाहिँ हुँदैनौँ। कतिपय ठाउँमा कतिपय दाजुभाइहरू हामी काम गर्छौँ, घरको काम सबै महिला दिदीबहिनीले गर्नुपर्छ भनेर सोच्नुहुन्छ। कतिपयले हामी काम गर्छौँ तर मेरो श्रीमतीलाई मैले सघाउनुपर्छ भनेर दुई प्रकारका पुरुष दाजुभाइ हामीले पाएका छौँ। तर कतिपय महिलाहरूले 10% महिलाहरूले जब गर्नेले घरको म काम गर्दैन, तपाईँहरूले गर्नुपर्छ भनेर छोडेको पनि पाएका छौँ। हामीले त्यो गर्न हुँदैन। हामी काम गरेर हाम्रो स्वास्थ्यले सकेसम्म साथ दिन्छ भने हामीले काम गर्ने हो, केही फरक पर्दैन। हामी काम गरेर सानो हुँदैनौँ कि काम गऱ्यो भने हामी झन् ठुलो र आफूले सोचेका उद्देश्यहरूलाई हामी अगाडि बढेर पालना गरेर हामी भोलि केही बन्न सक्छौँ। त्यसकारण म सम्पूर्ण दिदीबहिनीहरूलाई के भन्छु भने तपाईँहरूले ब्याङ्कबाट आज यो निर्धन उद्यानसँग जोडिएका कारणले ऋण लिएको पैसा लिएकै शीर्षकमा खर्च गर्नुहोला, कसैसँग डराउनु पर्ने कुरा छैन। बरु ब्याङ्कलाई हामी नगरपालिकाको तर्फबाट पनि के गर्नुपर्छ, अलिकति ब्याज घटाउने कुरा हुन्छ कि वा ठिक्क छ कि, त्यो कुरालाई हामी हेर्नेछौँ। र साथै म यो सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। र आज हरितालिका तीजको तपाईँहरूले सोचे जस्तै रमाइलो गरेर हामी दिदीबहिनी सबै मिलेर आज नाच्ने रमाउने दिन भएका कारणले पुनः म तपाईँहरूलाई हरितालिका तीजको शुभकामना दिँदै आफ्ना भनाइहरू यहीँ राख्छु।